सहकारीको समा पनि संलग्नता नहुँदा पनि तपाईको पार्टी सभापतिलाई निरन्तर सहकारी ठग प्रमाणित गर्ने प्रयास केवल सरकारी पक्षबाट मात्र होइन, मिडियाहरू लगाएर, आफ्ना सङ्गठनका सारा संरचनाहरू लगाएर जनतालाई भ्रमित गराउने प्रयास गरिएको छ। एक पैसा दिएको पनि होइन, एक पैसा लिएको पनि होइन। ग्यालेक्सी 4K टेलिभिजनमा रबि लामिछानेले लिएको 15% सेयर निशुल्क हो, न एक पैसा दिएर सेयर लिएको हो, न टिभी छोडेर फर्किँदा एक पैसा लिएको हो। कुरा कहिलेकाहीँ चाहिँ क्षेत्र नम्बर 5 लडिदिउँ कि जस्तो पनि लाग्छ, बाको क्षेत्र क्या होला। तिमीहरूको त यो असन्तुष्टिको मत त हो नि, वितृष्णाबाट जन्मेको पार्टी तिमीहरूको। तिनीहरूलाई सोध्नु होला। अनि राणाहरूले यो देश स्वर्ग बनाइदिएको भए, राणाहरूसँग कसैलाई वितृष्णा नभएको भए काङ्ग्रेस जन्मिन्थ्यो 7 सालमा? पञ्चेहरूले सबै चाहिँ बिजुली, पानी, स्वास्थ्य, शिक्षा, रोजगार जम्मै पञ्चेहरूले नै घर घरमा पुर्याइदिएको भए, पञ्चेहरूसँगको असन्तुष्टि वितृष्णा नभएको भए कम्युनिस्टहरू जन्मिन्थे र? हरेक आन्दोलनको उठान असन्तुष्टिबाटै हुने हो, वितृष्णाबाटै हुने। बिगो दाबी गरेको छ सरकारले 65 करोडको 15% ल कानुनी दायित्व हो, कागजको हिसाबले, फेरि एक पैसा लिएको पनि होइन, दिएको पनि होइन रबि लामिछानेले, तर कागजको हिसाबले कानुनी दायित्व आकर्षित हुन्छ भने त्यो बिगो तिर्न पाउन त भन्दा बिगो तिर्न समेत नपाउने गरी फैसला भयो। किन हुन्छन् यस्ता फैसलाहरू? क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचन लड्ने इच्छा छ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी लिएर झापाको निर्वाचन क्षेत्र नम्बर 1बाट कोही चाहेको निर्वाचन क्षेत्रमा म भन्दा योग्य उम्मेद्वार पार्टीले कुनै छान्यो भने फलानो जिन्दाबाद भन्ने लाइनमा सबभन्दा अगाडि म नै हुन्छु, सबभन्दा अगाडि म नै हुन्छु। उसको मूल प्रचार कार्यक्रम लम्बेतान भइसकेको छ। यो लडाइँ हो साथीहरू, विचलित हुने अथवा यो के हुन लागेको भनेर त्यस प्रकारले आत्तिनु पर्ने केही छैन। जति डुङ्गा नदीका लहरहरूमा ठोक्किन्छ त्यति बलियो हुने हो, त्यति मजबुत हुने हो। म अस्ति मेरो माइला ससुराको उपचार गर्नलाई गङ्गालाल अस्पताल पुगेको थिएँ। गङ्गालाल अस्पतालमा एकजना बिरामीका कुरुवाले मलाई बोलाए, रमेश भाइ आउनुहोस् त, बुवाले तपाईँलाई भेट्न खोज्नु भएको छ भनेर। ती बुढा मान्छे 80-85 वर्षका, मुटुको ओपन हार्ट सर्जरी भएको रहेछ तिनको, मुटुलाई पुरै खोलेर चिरेर ओपन हार्ट सर्जरी गरिएको 2 दिन भएको रहेछ। आफ्नै मुटुको ओपन हार्ट सर्जरी गरेर जीवन र मृत्युको दोसाधमा रहेका ती बुढा मान्छेले मलाई काँपेको स्वरमा सोधे, रमेश भाइ रबि लामिछानेलाई कस्तो छ? भनेपछि तपाईँको र मेरो मुटु कत्रो हुनु पर्ला साथीहरू, तपाईँको र मेरो मुटु कत्रो हुनु पर्ला। त्यसकारणले सङ्गठन निर्माणको यो जुन यात्रामा अहोरात्र तपाईँ लागिरहनु भएको छ, यो जोस, यो उत्साहलाई सधैँ कायम राख्नुहुन म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अघि केही प्रश्नहरू सोध्नुभयो मलाई साथीहरूले, एकदम टु the point तिनै प्रश्नहरूको उत्तर दिएर म संक्षिप्तमा सिद्ध्याउँछु। एउटा, यो परिवर्तनकारी शक्तिहरू जति चाहिँ मिलेर गए हुन्थ्यो नि, नयाँ भनिएका र वास्तविक देशप्रेमी शक्तिहरू सबै मिलेर जान किन नसकेको होला? हाम्रो तर्फबाट अधिकतम प्रयास हुन्छ वास्तविक परिवर्तनकारी शक्तिहरूलाई भ्रष्टाचारका विरुद्ध, यो क्रोनिक क्यापिटलिजम, दलालशाही पुँजीवादका विरुद्ध राष्ट्र परिवर्तनको पक्षमा साँच्चीकै देशप्रेमीहरूलाई एउटै सूत्रमा जोडेर लैजाने सबभन्दा अधिकतम प्रयास राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। म तपाईँको पार्टी सभापति रबि लामिछानेको त्यो वक्तव्य सम्झाउन चाहन्छु जुन उहाँले घन्टी घरमा दिनुभयो। त्यो मुटु रबि लामिछानेसँग मात्रै छ साथीहरू, जसले घन्टी घरमा उभिएर यो भने कि यदि यो देश बन्छ भने, यदि भ्रष्टाचार उन्मूलन हुन्छ भने र त्यसका लागि नयाँ आएका अहिलेका शक्तिहरू सबै मिलेर एक ठाउँमा आउँछन् भने के त्याग गर्नुपर्छ, म त्याग गर्न तयार छु भनेर रबि लामिछानेले भन्नुभयो घन्टी घरमा उभिएर। त्यही त हो रास्वपाको चरित्र, यही त हो रास्वपाको डिएनए। त्यही डिएनए त देखाउनु भयो आज गोविन्द भुजेल दाईले, त्यही डिएनए त देखाउनु भयो आज उहाँले। त्यसकारण हाम्रो तर्फबाट सबै नयाँ शक्तिहरूसँग सहकार्य गरेर एउटै सूत्रमा सबैलाई जोडेर लैजाने प्रयास हुन्छ, अधिकतम प्रयास हुन्छ। तर मैले अघि साथीहरूलाई ठट्टै ठट्टामा भनेको थिएँ, एउटी युवती मलाई असाध्यै मन पर्थ्यो, तिनलाई मैले प्रेम प्रस्ताव राखेँ।
प्रस्ताव राख्ने पो मेरो हातमा छ त, स्वीकार्ने कि नस्वीकार्ने त उसको हातमा छ। स्वीकारिनन् भने मेरो के लाग्छ?
त्यसकारण
होइन, कल्पनाको कुरो होइन।
अनि त्यसकारण अधिकतम प्रयास हाम्रो तर्फबाट हुन्छ। अर्को तपाईहरुलाई गाउँघरमा सुनाइन्छ होला,
तिमीहरूको त यो असन्तुष्टिको मत त हो नि, वितृष्णाबाट जन्मेको पार्टी तिमीहरूको।
तिनीहरूलाई सोध्नु होला।
अनि राणाहरूले यो देश स्वर्ग बनाइदिएको भए, राणाहरूसँग कसैलाई
वितृष्णा नभएको भए काङ्ग्रेस जन्मिन्थ्यो 7 सालमा? पञ्चेहरूले सबै चाहिँ बिजुली, पानी, स्वास्थ्य, शिक्षा, रोजगार जम्मै पञ्चेहरूले नै घर घरमा
पुर्याइदिएको भए,
पञ्चेहरूसँगको असन्तुष्टि वितृष्णा नभएको भए कम्युनिस्टहरू जन्मिन्थे र? हरेक आन्दोलनको उठान असन्तुष्टिबाटै हुने हो, वितृष्णाबाटै हुने हो। त्यही विद्रोहबाट उठेको हो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही विद्रोहबाट उठेको, आक्रोशबाट उठेको।
तिमीहरूको नीति विचारै छैन।
म विनम्र अनुरोध गर्न चाहन्छु साथीहरू, पार्टीका नीति विचार सम्बन्धी दस्तावेजहरू, पार्टीको बाचापत्र, पार्टीको नीति विचार प्रस्तावना जलेश्वर बैठकबाट पारित भएको र अस्ति विस्तृतीकरण भएको त्यो दस्तावेज, पार्टी सभापतिको राजनीतिक प्रतिवेदन, यस प्रकारका दस्तावेजहरू कम्तीमा हामीले पढ्न आवश्यक छ, अक्षरशः पढ्न आवश्यक छ, ताकि हामी उठेका प्रश्नहरूको उत्तर दिन सकौँ। त्यसकारण म साथीहरूलाई अलिकति अध्ययनशील हुन पनि अनुरोध गर्छु।
तिमीहरूले शासकीय स्वरूप कस्तो चाहेको त? कति हजार पल्ट दोहोर्याउनु, यो
देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, कतिवटा दस्तावेजमा र कतिवटा वक्तव्यहरूमा दोहोर्याउने। हामीले पटक पटक भनेका छौँ, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ।
प्रदेशको बारेमा विचार के हो?
प्रदेशको संरचनामा सुधार गर्ने भनेका हौँ। यस्तो आफ्ना बी ग्रेडका नेताहरूलाई व्यवस्थापन गर्ने थलो बनाएर प्रदेशलाई जसरी यिनले बाँदरका हातमा नरिवल जस्तो बनाएका छन्, यो संरचनालाई सुधार गरौँ भनेका हौँ। प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पालिकाका प्रतिनिधिहरू मध्येबाट निर्वाचित प्रदेश परिषद, प्रदेशको संरचनालाई कम खर्चिलो र बढी उपयोगी बनाउने भनेर भनेका हौँ।
राजावादी कि गणतन्त्रवादी?
प्रस्तावनाको पहिलो लाइनमा लेखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने, सबै नेपालीहरूको समन्यायिक समुन्नतिमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक गणतन्त्रवादी पार्टी हो। पहिलो लाइनमा लेखिएको छ प्रस्तावनाको, एक इन्च सम्झौता हुँदैन यसमा। हाम्रा शिक्षा नीतिहरू, हाम्रा विकासका सङ्कल्पनाहरू, ती सबै कुराहरूको झलक हाम्रा दस्तावेजहरूमा छ। त्यो पूर्ण हुन बाँकी छ, पूर्ण हुँदैछ, तर मूल रूपमा हामी आज विचारविहीनताको स्थितिमा छैनौँ। यो कुरा स्पष्ट पार्नका लागि म साथीहरूलाई अलिकति अध्ययनशील हुन अनुरोध गर्छु। मलाई थाहा छ हामीले चाहिँ मिडियामा एकचोटि अन्तर्वार्ता दिए पुग्छ,
तपाईँहरूले त चिया दोकानमा दिनका दिन इन्टरभ्यू दिनुपर्छ।
हामी त बरु नगए पनि हुन्छ, तपाईँ त चिया दोकानमा जाने बित्तिकै इन्टरभ्यू सुरु भइहाल्छ। त्यसकारणले अनि सङ्गठनको विषयमा धेरै कुरा रविन्द्र दाईले भनि नै सक्नुभएको छ, यो म दोहोऱ्याइरहन चाहन्न। यो सङ्गठनलाई अझ बढी परिपक्व, अझ बढी उपयोगी बनाउनको लागि यसमा तपाईहरुले सबै रङहरू भर्नुभएकै छ। समावेशिताको रङलाई अलिक गाढा बनाउनु होला है साथीहरू, समावेशिताको रङ अलिक गाढा हुनुपर्छ। रैथाने समुदायले तपाईलाई अपनत्व नलिँदा के हुन्छ भन्ने इलामको चुनावबाट देखिसकियो, अब फेरि दोहोऱ्याइ दोहोऱ्याइ देख्न सकिँदैन। त्यसकारण किलकिले बिनाको घाँटी र समावेशिता बिनाको पार्टी हुँदैन। यो सङ्गठनलाई समावेशी बनाउनका लागि, सम्पर्क समितिहरूलाई समावेशी बनाउनका लागि अझ धेरै प्रयत्न हामीलाई चाहिन्छ, केन्द्रदेखि नै चाहिन्छ। त्यसकारण यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बाँकी मैले भन्नुपर्ने कुरा धेरै छन्, म भन्दै गएँ भने मुडमा फेरि त्यो धेरै लामो हुन जान्छ। अघि पनि मैले भने कार्यक्रम लम्बेतान भइसकेको छ। यहाँहरू सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
जुन प्रकारले आज साथीहरूले म भन्दा ऊ हुँदाखेरि राम्रो हुन्छ भनेर जुन प्रकारले त्यागको भावना दर्शाउनु भएको छ, यसलाई म फेरि पनि 10 औँला जोडेर नमन गर्न चाहन्छु।